सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। यो प्रचण्डको झड्केलो छोरीको कुरा सुन्नुहोस् हजुरहरूले, त्यस पछाडि हजुरहरूसँग बाँकी कुरा राख्ने नै छु। यो झड्केलो छोरीले चाहिँ के के बोलिरहेको छ हाम्रो बालेन सरकारको बारेमा, बालेन दाईको बारेमा एकदमै नराम्रो बोलिरहेको छ। त्यही भएको कारणले हजुरहरूले यो फुल भिडियो हेर्नुहोला। यो झड्किलो प्रचण्डको झड्केलो छोरीको फुल भिडियो हेर्नुहोला होइन, र के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। एकैछिन यो भिडियो हेर्नुहोस् अनि बाँकी कुरा राख्ने नै छु हजुरहरूसँग। र यो झड्केलोले चाहिँ के के भनेको छ, के के गरेको छ भन्ने कुराहरू राम्रोसँग हेर्नुहोस्। र जुन एउटा उसमा जापानमा बस्ने भाइको लागि चाहिँ अब ऊ गरिरहेको छ, अब म नेपालै झिकाउँछु भनेर एकैछिन यो भिडियो हेर्नुहोस् अनि बाँकी कुरा फेरि राख्ने। लाल सलाम अभिवादन मेरो तर्फबाट पनि दिदी तिमीलाई।
लाल सलाम अभिवादन। हामीसँग मिटरबाजी पीडित हुनुहुन्छ एकजना भाइ अजित, र अजितको परिवारसँग चाहिँ रासपाका धेरै चर्चित समर्थक निशानी मैनाली भन्ने उक्त परिवारको कारणले हाम्रो अजित भाइसँग सम्पत्तिको नाममा केही पनि छैन।
र तिमीसँग के प्रमाण छ कि मैनाली भाइले चाहिँ तिमी के अरे उहाँहरूलाई ठगेको छ, उहाँहरूको खाताबाट पैसा लिएको छ भन्ने कुराहरू चाहिँ के चाहिँ प्रमाण छ हौ तिमीसँग?
र भाइ, म तपाईँबाट यो जान्न चाहन्छु, खासमा घटना भएको चाहिँ के हो, के गरेका हुन्?
र तिमीले के भनिरहेछ भने एकदमै अब के अरे सोझो मान्छे यस्तो उस्तो भनेर चाहिँ अब विदेशमा बसेको मान्छेले चाहिँ के अरे सम्पत्ति जति सबै त्यो मैनाली भाइलाई
तपाईँहरू 10-11 वर्षको हुनुहुन्थ्यो, तपाईँको बुवाले ऋण लिनुभयो केही रकम र त्यसको बापत 50-60 लाखै तिराए र त्यस पछाडि तपाईँको जग्गा पनि हडपियो, होइन त? वास्तविक कुरा यति हो। के भएको मलाई अलिक डिटेलमा भन्नु।
हाम्रो 2072 सालमा मेरो मम्मीले उसको मम्मीसँग 1.5 लाख रुपियाँ ऋण लिनुभयो।
बुझाएको भनेर चाहिँ तिमीले यो भाइले सँग कुरा उ गरिरहेछौ।
अनि ऋण लिनुभएपछि अनि त्यहाँपछि 2074 सालमा मेरो मम्मी 2074 साल 6 महिना 25 गते मेरो मम्मीको नाममा 10 कट्ठा जग्गा आयो, मेरो मामाको नामबाट आयो।
यो कुरा एकदमै गलत छ जस्तो लाग्छ मलाई चाहिँ। र उहाँ हाम्रो भाइले पनि के भन्नुभएको छ भने यदि प्रमाण छ तपाईँहरूसँग केही छ भनेदेखि तपाईँहरू गएर पुलिस केस गर्नुहोस्, हामी तयार छौँ हामी बयान दिनको लागि भनेर उहाँले भन्नु नै भएको छ।
अनि त्यो जग्गा चाहिँ मेरो बुवाले पहिले विदेश गएर कमाएर किन्नुभएको थियो। अनि त्यो जग्गा त्यतिखेर मामाको नाममा राख्नुभएको थियो। अनि त्यहाँपछि चाहिँ त्यतिखेर चाहिँ मेरो मम्मीको नाममा गरिदिनु भयो मेरो मामाले।
र तिमीसँग के चाहिँ प्रमाण छ त हाम्रो मैनाली भाइलाई चाहिँ तिमीले फसाउन खोजेको हो र तिमीलाई किन फसाउन खोजेको भन्ने कुराहरू चाहिँ अब अहिलेका जति पनि हाम्रो प्रधानमन्त्री बालेन शाह अनि सुदन गुरुङ अनि त्यहाँबाट जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँ भाइले चाहिँ अब एकदमै राम्रो काम गर्नुभएको थियो।
अनि मेरो मामाले त्यो गरिदिएपछि उनीहरूलाई थाहा भएछ यसको नाममा 10 कट्ठा जमिन आयो भनेर। अनि त्यो भएपछि यिनीहरूले धरौटी राख्न हामीलाई फोर्स गर्न थाल्यो, मेरो मम्मीहरूलाई फोर्स गर्न थाल्नुभयो, धरौटी राख, धरौटी राख भनेर। अनि धरौटी ल ल धरौटी राखिदिन्छु भनेर के के गर्नुपर्छ भनेर, के के गर्नुपर्छ भनेर सोध्नुभयो। अनि वडा कार्यालयबाट सिफारिस चाहिन्छ, मेरो छोरा निशानसँग तिमीले त्यो जानु, अनि त्यहाँपछि त्यहाँबाट सिफारिस गराएर मालपोत आउनु भनेर भन्नुभयो। अनि त्यहाँपछि मेरो मम्मी र निशान त्यो गएर मालपोतमा गएर सिफारिस गरायो।
त्यस पछाडि अहिले अब तिमीलाई भाउ दिएनन् अनि भाउ नदिएपछि अब तिमीले कसैको खेदो खन्न नपाइसकेपछि चाहिँ अब कसरी चाहिँ अब यो मान्छेहरूलाई फसाउने, यिनीहरूको विरोध गर्ने भनेर चाहिँ अहिले तिमीले अब विरोध गरिरहेका छौ र हाम्रो बालेन सरकारलाई एकदमै नराम्रो गाली गरिरहेका छौ र यो चाहिँ तिमीले बन्द गर, होइन भनेदेखि तिमीलाई के गर्नुपर्छ।
सिफारिस गराएर निशानले नै मेरो मम्मीलाई मालपोत कार्यालयसम्म लग्नुभयो। अनि त्यहाँपछि त्यहाँ लगिसकेपछि त्यो निशान मैनालीको मम्मी निर्मला पन्त मैनाली र त्यहाँको मालपोतको लेखन्दास सब कागज अगाडि नै रेडी पारेर राख्नु भएको रहेछ, त्यहाँ मिलाएर अगाडि नै राखिरहेको रहेछ। अनि त्यहाँ गएपछि मेरो मम्मीलाई त्यो औँठा छाप लाउन लगाए, साइन गर्न लगाए। अनि मेरो मम्मी त्यही पढे लेखेको हुनुहुन्न, गाउँमा त्यो एउटा पढाउँछ नि, त्यो नाम लेख्नहरू सिकाउँछ,
हामी पनि एउटा माओवादीको
प्रौढ शिक्षा।
प्रौढ शिष्य, त्यो चाहिँ गर्नुभयो हो।
सदस्य हौँ र तिमी कहाँ कुन उसमा बसेका थियौ त्यो अब हामीलाई थाहा भएन।
अनि त्यो त्यहाँपछि त्यति नाम चाहिँ लेख्न आउँछ उहाँलाई। अनि त्यति गराएँ। अनि हामीलाई पनि हाम्रो लाल पूर्जा हुन्थ्यो, त्योबाट जग्गा काटेन उनीहरूले, त्योबाट जग्गा काटेन।
तर तिमीले के भनेको छ भने म मेरो बाउको सम्पत्ति चाहिँ अब छैन भनेर तिमीले केपी के अरे प्रचण्डलाई भनेका छौ र प्रचण्डको के सम्पत्ति छ, कस्तो सम्पत्ति छ
अनि हामीलाई त्यो लाल पूर्जासँग घर पठायो। अनि त्यहाँपछि त्यो के भन्छ नि अर्को, अनि त्यहाँ तिनीहरूले आफ्नो नाममा त्यतिखेर जग्गा पास गराए, धरौटी राख्छु भनेर जग्गा पास गराए। अनि त्यहाँपछि 3 महिनापछि एउटा
भनेपछि धरौटी राख्न भनेर तपाईँको मम बुवालाई फोर्स गरे र धरौटी गर्छु भनेर जग्गा आफ्नो नाममा पास गराए।
भन्ने कुराहरू तिमीले हामीलाई सिकाइराख्नु पर्दैन। र म पनि एउटा माओवादीमा लगभग 12-15 वर्षसम्म चाहिँ मैले
हजुर मम्मीलाई गर्नुभयो, बुवा त त्यतिखेर विदेश जानुभयो।
मम्मीसँग गर्नुभयो।
हजुर, अनि त्यहाँपछि त्यो लाल पूर्जा, हाम्रो लाल पूर्जाबाट जग्गा पनि काटेन तिनीहरूले।
दुःख गरेर चाहिँ अब लडेको मान्छे हो।
अनि त्यहाँबाट जग्गा नकाटेपछि त हामीलाई विश्वास भयो नि, हाम्रै नाममा छ जग्गा भनेर।
त्यही भएको कारणले हामीसँग जति पनि प्रमाणपत्रहरू, कागजहरू, हरेक कुराहरू छन्।
अनि हामीलाई कसरी थाहा हुन्छ हाम्रो लाल पूर्जाबाट काटेको भए हामीलाई थाहा हुन्थ्यो।
त्यही भएर तिमीले जुन कुरा बोलिरहेका छौ,
ऋण कति लाग्थ्यो अरे?
1.5 लाख, 1.5 लाख।
जुन कुरा चाहिँ अब तिमीले फसाउनको लागि
अनि त्यस पछाडि
अनि त्यस पछाडि उनीहरूले यति यति पैसा दे तेरो जग्गा फुकुवा गराइदिन्छु भनेर भन्थ्यो, यति यति दे, यति यति दे भनेर फुकुवा गराइदिन्छु भन्थ्यो।
चाहिँ अब हरेक जालझेल गरिरहेका छौ नि, यो कदापि तिमी सफल हुन सक्दैनौ। र यो भाइलाई पनि म के भन्न चाहन्छु भने यस्ता नमुनाहरूको कुरा सुनेर तिमी कसले तिमीलाई उचालिरहेको छ यो कुराहरू के अरे यदि तिमीले प्रमाण दिन सक्यौ भने चाहिँ तिमी आफै फस्छौ।
अनि त्यहाँपछि तिनीहरूले यतिसम्म भनेको छन् कि यो त्यो मैले यो गुन्डासँग पैसा लिएको छु, अनि त्यसले यति मसँग त्यो ब्याज मागिरहेछ, यति ब्याज दे, दिनको 10,000 ब्याज दे, नभए तेरो घरमा आएर तेरो छोराछोरीलाई उठाएर लैजान्छ, राति आउन सक्छ, जतिखेर पनि तिनीहरू आउन सक्छ भनेर धम्काएको पनि छन् मेरो
हेर भाइ, राम्रोसँग बुझेर मात्रै, राम्रोसँग उ गरेर मात्रै तिमी बोल
My God.
मम्मीलाई।
सामाजिक सञ्जालमा यो कुरा चाहिँ लेखेर राखे हुन्छ।
अनि त्यतिखेर हामी सानो थिएँ, 12-13 वर्षको थिएँ, त्यतिखेर केही बुझ्दैन थिएँ, यो 11-12 वर्षको मेनली हामी थिएँ, 11देखि 12 वर्षको होला म चाहिँ।
यदि तिमी साँच्चीकै मान्छे हो भने फसौला, अलिकति कसको कुरा सुन्ने कसको कुरा नसुन्ने भन्ने कुराहरू चाहिँ अलिक राम्रोसँग बुझेर मात्रै बोल्ने गर है भाइ।
अनि मेरो दाइ चाहिँ 14देखि 15 वर्षको, त्यतिको छ। अनि त्यहाँपछि मेरो बुवा पनि हुनुहुन्थेन घरमा।
र तिमीलाई म के भन्न चाहन्छु भने अलिकति यस्ता नमुनाहरू, यस्ता साला फटाहरूको कुरा सुनेर तिमी उचालिएको छौ भने तिमी आफै फस्न सक्छौ र तिमी जेल जान सक्छौ।
अनि त्यति भएपछि मेरो मम्मी डराउनु भयो। अनि डराउनु भएपछि अनि त्यहाँपछि त्यो यो कुरा कसैलाई भन्दा पनि भन्नु भएन, उसलाई पैसा बुझाउन थाल्नुभयो। गाउँबाट 25 लाख जति लोन लिएर बुझाउनु भयो। अनि गाउँबाट यो म तँलाई पैसा दिँदिनँ भन्थ्यो कुनै कुनै साहुले।
यो कुरा चाहिँ लेखेर राखे हुन्छ है भाइ।
अनि त्यहाँपछि त्यो निर्मला पन्त मैनालीले त्यो साहुलाई कल गरेर उमादेवीलाई पैसा देऊ, उसले छिटै रिटर्न गरिदिन्छ तिमीलाई भन्नुहुन्थ्यो होइन।
र कसलाई फसाउन खोजेको छौ र कसलाई के गर्न खोजेको छौ, कसको
अनि त्यहाँ उसको कुरा सुनेर हामीलाई पैसा दिन्थ्यो उसले।
भनाइमा चाहिँ तिमी लागेको छौ भन्ने कुराहरू राम्रोसँग बुझेर
अनि उसले त्यतिसम्म गरेछ उसले।
भनेपछि तपाईँको मम्मीबाट पैसा उसुल्न उसले साहुलाई फोन गरी गरी चाहिँ त्यसलाई पैसा दिए भन्ने, अनि त्यो पैसा आफ्नो खातामा राख्ने।
मात्रै अलिकति बोल्ने गर के, तिम्रो दिमागले काम गर्छ भने। र यस्ता नमुनाहरूको, यस्ता साला चोर फटाहरूको कुरा चाहिँ नसुन तिमी, यो कुरा लेखेर राखे हुन्छ।
अनि त्यो खातामा राख्ने होइन, त्यो उसले क्यास दिन्थ्यो। अनि मेरो मम्मीले घर लिएर आउँथे। अनि त्यो निर्मला पन्त मैनाली मेरो घर आएर अनि त्यो लिएर जान्थे।
र हाम्रो यो फतौरीलाई चाहिँ म के भन्न चाहन्छु भने बालेन सरकारको विरोध गर्न छोड।
त्यो जति लिएर आउनुहुन्थ्यो त्यहाँबाट त्यति पैसा लिएर जान्थ्यो उसले।
तैँले तेरो बाउ के अरे
र यस्तो गरी गरी कति रकम त्यो निशानको आमाले लिनुभयो?
यो पुरै टोटल गर्दा चाहिँ हामीले हाम्रो गाउँमा अहिले 25 लाख ऋण छ, ब्याज नगरिकन 25 लाख ऋण छ।
प्रचण्डले 40-45 वर्षसम्म देश लुटेर खाँदाखेरि केही भएन र आज चाहिँ के अरे बालेन सरकार गएको, सरकारमा गएको एक महिना भएको छैन, तैँले विरोध गर्न थाल्नुपर्ने कारण के हो?
ब्याज अब मलाई गाउँको मान्छेले भनेछन् हामीलाई, तिमीहरू अब यो अन्यायमा परिस्, हामीलाई ब्याज दिनु पर्दैन, हामीलाई मुख दियौँ पुग्छ भनेर भन्नुभएको छ। गाउँको मान्छेले चाहिँ यतिसम्म भन्नुभएको छ हामीलाई।
तेरो बाउले खुवाउन सकेन कि के हो तँलाई र तेरो आमालाई?
अनि मेरो बुवाले कमाउनु भएको विदेशमा सबै पैसा उसैलाई दिएको हो।
झड्केलो छोरी साला, यस्तो यस्तो रिस उठेको छ नि कसम होला, यति गाली गर्न मन लागेको छ नि।
अनि हाम्रो उता गाउँको जग्गा बेचेर पनि सबै पैसा उसैलाई दिएको। हामी त्यहाँ सरेको हो।
अमर्यादित तरिकाले हिजो राष्ट्रपतिको अपमान गर्दै बालेन्द्र शाह संसद भवनबाट बाहिर निक्लिन्छन् र सोसल मिडियाभरि आमामामा बालेनको एडभोकेट बनेर, बालेनको वकिल बनेर सफाई दिने मान्छेहरू देखेर म छक्क परेँ। उहाँले सरासर हाम्रो गणतन्त्रको, हाम्रो देशको चाहिँ राष्ट्रपतिको, हाम्रो चाहिँ नेपालको सबैभन्दा ठुलो पोस्ट राष्ट्रपति हो क्या, प्रधानमन्त्री भन्दा पनि ठुलो पोस्ट हुन्छ राष्ट्रपति, कार्यकारी नभए पनि। अनि त्यस्तो चिजको अपमान गरेको छन् यो बालेनले गलत गरे, यो सरासर गलत हो भनेर भन्नु त कता हो कता। उहाँलाई चाहिँ उहाँको एडभोकेट गरेर हिँड्ने मान्छे यति धेरै भेट्यो, म छक्क परेँ क्या। बालेनले केही समयमा कसैको बलात्कारै गरे पनि, बालेनले ड्रग्सै खाइरहेको देख्यो भने पनि कसै मान्छेले के भनेछ भने यो त एआई हो, यो होइन, यो झुटो आरोप हो भन्ने छन् क्या। यो गलत थियो, गलतलाई गलत भन्न सक्नु पर्थ्यो। तर मान्छेको आजको डेटमा मानसिकता के भएको छ भने बालेन त भगवान हो, स्वयं भगवानको अवतार, अवतारले त गल्ती गर्दैनन्। आमै नि त पूजनीय देवको देव, उहाँले त कहाँ के गल्ती गर्नुहुन्छ, उहाँको त दिशा पनि अमृत हो यहाँका केही मान्छेका लागि। त्यत्रो अमर्यादित ढङ्गले त्यस्तो गरे। तर खै आज पनि हाम्रो प्रधानमन्त्री सदनमा उपस्थित हुनु भएन र यसको दुईटै कारण हुन सक्छ। कि त बालेन शाहमा सदन फेस गर्ने आँट छैन, उहाँमा हिम्मतै छैन, र अर्को कुरा उहाँले सदनलाई डिसरेस्पेक्ट गर्नुभएको, उहाँ अरू सांसदको कुरा सुन्न नचाहनु भएको, प्रतिपक्षको कुरा सुन्न नचाहनु भएको हो र जनताको आवाजहरू प्रतिपक्षले उठाउँदाखेरि, आफ्नो भनाइहरू प्रतिपक्षले राख्दाखेरि, प्रतिपक्षले आफ्नो ओपिनियन्सहरू दिँदाखेरि र सरकारले गरेको त्रुटि यो हो, यसरी सच्याउनुपर्छ भनेर सल्लाह दिएको चाहिँ उहाँ सुन्न नसकेको कारण यति नै हो। आज पनि उहाँले सदनलाई बहिष्कार गर्नुभयो, आज पनि उहाँ उपस्थित हुनुहुन्न थियो। अब कहिले राष्ट्रपतिले बोल्दा बोल्दै निक्लेर फुइँग जाने, कहिले सदनमा उपस्थितै नहुने, म छक्कै पर्छु। के भएको हाम्रो प्रधानमन्त्रीलाई, गट्स नै छैन कि?
45-46 वर्ष चाहिँ तेरो बाउले चाहिँ ऊ गर्दाखेरि केही पनि भएन। बालेन शाह ज्यू चाहिँ अब एक महिना हुनुभएको छैन सरकारमा गएको, उसको विरोध गर्न चाहिँ आइपुगिहालिस् न। र बालेन सरकार चाहिँ एक महिना मात्रै भएको छ सरकारमा गएको, उसको विरोध गर्न चाहिँ अब त आइपुगिस् होइन। तेरो बाउले प्रचण्डले चाहिँ के अरे 40-45 वर्षसम्म देश लुटेको, देशलाई चाहिँ बर्बाद बनाएको चाहिँ देखिनस् तैँले। र हाम्रो बालेन सरकार चाहिँ अब एक महिना मात्रै भएको छ र उहाँहरूको चाहिँ के खेदो खन्नुपर्ने तैँले किन चाहिँ हो? तेरो बाउले के अरे तँलाई खाना दिएको थिएन कि, र अहिले हाम्रो बालेन सरकारले चाहिँ खाना दिएन कि तँलाई, र तैँले यस्तो उस्तो भनेर चाहिँ हाम्रो बालेन सरकारलाई किन आरोप लगाइरहेको छ? र म के भन्न चाहन्छु भने हाम्रा दिदीबहिनीहरू, म यसो विचार गर्छु, जति पनि पहिला बालेन सरकारको विरोध गर्नुहुने दिदीबहिनीहरू अहिले अब धेरै सुध्रिनु भएको छ। र म तँलाई के भन्न चाहन्छु भने यदि तँ पनि सुध्रिनस् भनेदेखि तँलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, हाम्रो बालेन सरकारको चाहिँ एकदमै विरोध गरिरहेको छस् तैँले। तँ झड्केलो छोरी, प्रचण्डको झड्केलो छोरी रहेछस् भन्ने कुराहरू एकदमै राम्रोसँग थाहा छ हामीलाई। किनभने तैँले जुन भिडियोमा चाहिँ तैँले के भनेको छस् भने हाम्रो बुवाको त के अरे सम्पत्तिहरू छैन भनेर तैँले भनेको छस् होइन। र तँलाई म के भन्न चाहन्छु भने तैँले जुन कुरा बोलेकै थिइस् त्यो कुराहरू सामाजिक सञ्जालमा अहिले जताततै तेरो अब भिडियोहरू अब के अरे ऊ छ। र मलाई चाहिँ अब थाहा भएको भनेको चाहिँ अब के अरे प्रचण्डको दुईटा छोरी रेनु दाहाल र गंगा दाहाल भन्ने दुईजना चाहिँ हो। तर तँ कुन झड्केलो छोरी होस् भन्ने कुराहरू चाहिँ हामीलाई अब त्यति थाहा भएन। त्यही भएको कारणले तँलाई राम्रोसँग थाहा होला कि तँ कस्ती खालकी मान्छे होस्, के हो भन्ने कुराहरू राम्रोसँग तँलाई थाहा नै होला। र तेरो बाउ आमाले चाहिँ अब के अरे तेरो आमाले चाहिँ अब प्रचण्डसँग अब बसेको थिए कि के गरेको थिए त्यो चाहिँ अब तैँले नै जान्नु। त्यही भएको कारणले तँलाई म राम्रोसँग अब के अरे उ गरेको छु होइन। र तैँले मलाई यही भिडियो मार्फत जवाफ दे। र मलाई किन रिस उठेको भने तँदेखि चाहिँ किन रिस उठ्यो भनेदेखि चाहिँ तेरो बाउले चाहिँ 40-45 वर्षसम्म देश लुट्दाखेरि भएको थियो, नेपाल देश लुट्दाखेरि भएको थियो। तर हाम्रो बालेन सरले चाहिँ गएको एक महिना तैँले जुन दिन हाम्रो बालेन सरकार चाहिँ जानुभयो त्यहाँदेखि नै तैँले विरोध गर्न थालेको बालेन सरकारको। र म तँलाई यति मात्रै भन्न चाहन्छु कि बालेन सरकार भनेको एकदमै राम्रो कुरा के अरे ऊ हो, सरकार हो। अहिलेका जति पनि हाम्रो रवि लामिछाने दाई हुनुभयो, बालेन सर हुनुभयो, अनि त्यहाँबाट कुलमान घिसिङहरू, हर्क साम्पाङहरू सबैजना राम्रै हुनुहुन्छ। तर अलिकति चित्त नबुझ्ने कुराहरू अब हर्क साम्पाङ चाहिँ अब गुइठे हो, तेरै दाई होला, अब तेरै ऊ होला। र तँ र हर्क साम्पाङ उस्तै उस्तै हो। र कुन दिन त्यो हर्क साम्पाङले तँलाई के अरे के गर्छ त्यो अब थाहा हुँदैन होइन। र तँलाई चाहिने भनेकै हर्क साम्पाङ जस्तै मान्छे हो। र तेरो बाउ, तेरो अब काका सबै तेरा शाखा सन्तान जति पनि छन् नि यी पुराना पार्टीहरू, र तँलाई चाहिने भनेकै अब पुराना पार्टी हुन्। त्यही भएको कारणले तँलाई म राम्रोसँग सम्झाइरहेको छु। र तैँले जुन कुरा अब गरेका छस्, जुन कुरा बोलेका छस् होइन, र म तँलाई के भन्न चाहन्छु भने मलाई रिस उठेको किन भनेदेखि तैँले जुन बालेन सरकारको चाहिँ एकदमै विरोध गरेको भएको कारणले मलाई रिस उठेको हो। र यदि तिमीहरूले बानी बेहोरा तिमीहरूले चाहिँ अब सुधार्यौन भने तिमीहरूलाई बालेन सरकारको राजीनामा मागिरहेका छौ नि, तिमीहरूलाई चाहिँ डाँडो कटाउने हो कि नेपाली जनताले। यो कुरा चाहिँ लेखेर राखे हुन्छ, बुझिस् नि। र तँलाई म के भन्न चाहन्छु भने तँ नै भनेको छु मैले होइन। र तँलाई म के भन्न चाहन्छु भने तैँले जुन एउटा जापानमा बस्नु भएको व्यक्तिको चाहिँ तैँले विरोध गरिरहेको छस्, उहाँको के हो सत्य के हो, सत्य नबुझिकन चाहिँ तैँले अब जसलाई पायो त्यसलाई चाहिँ अब तैँले के अरे उ गरेका छस्। तेरो जुन प्रोफाइलमा भिडियोहरू कुनै पनि भिडियोहरू के अरे मैले सायद नहेरेको कुनै पनि भिडियो छैन। तर भिडियो हेर्दै गर्दाखेरि तैँले तेरो बाउको के अरे प्रचण्डको चाहिँ एकदमै तारिफ लाल सलाम भनेर तैँले अब राम्रो गरेका छस् होइन। अनि हाम्रो बालेन सरलाई चाहिँ तैँले ए तथा नाम यो विदेशी दलाल हो, यो अमेरिकाबाट चलेको छ, यो चाहिँ अब के अरे अब हाम्रो देश नेपाल रहँदैन, अब विदेशी हुन्छ हाम्रो देश नेपाल पनि, अहिलेसम्म गुलाम नभएको देश हाम्रो नेपाल हो। यति कुरा लेखेर राख र यति कुरा चाहिँ तैँले बुझिराख, होइन भनेदेखि राम्रो हुनेवाला छैन। र तैँले जुन कुरा गरेका छस्, जुन कुरा चाहिँ बोलेका छस्, त्यो कुराहरू एकदमै सभ्य छैन। त्यही भएको कारणले तँलाई म राम्रोसँग सम्झाइरहेको छु। र यति भन्दै आजको भिडियोबाट हजुरहरूलाई के कसो लाग्छ मेरो भिडियो, हजुरहरूले लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र यति भन्दै हजुरहरूमाझबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस् र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँला, बाबाई।